Television presents Sikkim Idol Season 1 2021, powered by Mayur Star Mall, co-sponsored by DMark Advertisers, Printing and Outdoor Partner, Sheetal Enterprise Legship, सस्तो दाममा धेरै सामान, MS Suraj Mall Manoharlal Namchi, Basu Engineering Gangtok, Kawa Bakery and Kawa Hotels Namchi, Food Affair Gangtok, OSM Resto Bar Gangtok, Jungle Bar Shake the Stress Off Gangtok, Jagadamba Enterprise MG Mark's Garments Hub Gangtok, Sunflower Travels Gangtok, one step to quality tourism. Don't miss our show Sikkim Idol Season 1. To catch all our episodes, like, follow and share our Facebook page Hamro Barta Television and subscribe to our YouTube channel Hamro Barta Television. Don't forget to watch our show in Hamro Barta Television only on Hathway, channel number 325.
उपहार स्वरूप यो तस्बिर माया गर्नेहरूलाई।
ओके।
भलै छोटो होला यहाँ सबै दृश्य अटाउनलाई।
स्केल दिनुहोस् न मलाई।
ला, छैन त मेरोमा, घरमै छोडेँ।
तिम्रो बोली सुन्दा मनले धुन गुनगुनाउने गर्छ।
योपालि चाहिँ मेरो लागि चाहिँ तपाईँ रातो लिएर जानुहोस्।
हुन्छ।
तर मेगादेखि चाहिँ अलिकति एटलिस्ट थर्डसम्म चाहिँ देख्दैछु, बट
तपाईँको त बोल्दा पनि गएको जस्तो हुँदो रहेछ त।
तुम बिन मोरा जिया लागे ना।
सुरुवात कसरी गरौँ म आफ्नो कथा, जहीँको त्यही छ मेरो, त्यही पुरानो व्यथा। खुसी भनेको त्यस्तै हो, जसो तसो बाँचौँला, मानिसको भिडमा जम्मा परिचित बनौला। अझै के चाहन्छु दिन म तयार छु, शरीरै माग्छौ भने हाजिर छ, मात्र साहस छोडिदेऊ। अझै धेरै जिउनु छ, अझै टाढा जानु छ, जिन्दगीको किताबलाई एकान्तमा बुझ्नु छ।
तपाईँको टेक्स्चर राम्रो छ, हुन्छ नि, एउटा फ्रेस फिल भयो मलाई चाहिँ, एउटा नयाँ आवाज। तर तपाईँलाई नै यो मतलब अभियसली तपाईँले गाउनुहुन्छ, तपाईँलाई आफ्नो आवाज पनि मनपर्छ होला, बट त्यो भित्र जुन चाहिँ छ नि अझै निखार्नुपर्ने, तपाईँले चाहिँ यसलाई अझै सिरियसली लिनुभयो भने चाहिँ एकदमै राम्रो छ। मलाई चाहिँ राम्रो लाग्यो है। शब्दमा भन्ने कुराहरू वर्कआउट गर्न सक्ने हो। फेरि तपाईँले यो जोनर अर्कै छान्नु भएको छ, सो यसमा बेसी गायकी घुमाउनेहरू नआउँदा चाहिँ ठ्याक्कै तपाईँलाई पक्रिनु पनि मिल्दैन। अब अर्को गीत गाउनुभयो भने चाहिँ अब आधुनिकमा हामी गयौँ भने चाहिँ अब अलिकति सायद त्यहाँ अलिक प्रब्लम होला, बट यसको लागि चाहिँ तपाईँको एकदम मलाई आवाज ठिक लाग्यो। अनि अझै ना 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 भन्दा चाहिँ अलिकति तपाईँले क्या अझै कन्सियस भएर गाउनुहोस् होला, हुन्छ?
तपाईँको सुरुवात भन्नुहोस् त फेरि, फेरि गाउनुहोस् त एकपल्ट।
सुरुवात कसरी,
सुरुवात गरौँ कसरी भन्छ होइन?
हो त।
गरौँ चाहिँ कहाँ हाल्नुभयो? फेल ल। अर्को पालि आउनु ल। हँ?
सुरुवात गरौँ कसरी हो नि कि? ओके।
हिजो बिहान अलिअलि, अघि बिहान अलिअलि सुनेर आएको हो।
होइन सर।
त्यो याद गर्नुपर्छ, शब्दहरू भन्दैछ हामी। अनि अर्को कुरा चाहिँ तपाईँले गाएको गाएकै गाएको गाएकै इम्पेसेन्ट भइरहेछ तपाईँ, बुझ्नुभयो?
हजुर।
मजाले काम भएर कुल भएर गाउनु पऱ्यो नि त।
हजुर।
ठहराउ भन्छ नि, ठहराउ। अब अहिले त यो शब्दहरू निकै हराइसक्यो, पहिला अब ठहराउ भन्ने चिजहरू आउनुपर्छ। ल, अब सरकोबाट अलिकति केही आशीर्वाद स्वरूप सुन्नुहोस्।
तपाईँले कोसिस गर्नुभयो, त्यही हो, तपाईँले त्यो वर्डै बिर्सिनु भयो कि के हो है? र त्यसो गर्नु हुँदैन कहिले पनि।
गरौँ छ नि, छनु त होइन?
सुरुवात त कसरी गरौँ म आफ्नो कथा छ।
अनि
मैले त सुरुवात गरौँ कसरी ना, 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 ना।
अब डिबेट सुरु होला जस्तो भयो।
मैले चाहिँ।
डिबेट गर्ने, फेल भयो भने तपाईँ निक्लिने ल।
मैले चाहिँ त्यसो सुनेको छु।
डराएको हेर्नु।
एनिवे, तपाईँलाई हामी मेगासम्म लाँदैछौँ है, तर तपाईँको कुरा चाहिँ त्यही हो, तपाईँले कोसिस गर्नु पर्यो, अझै बेसी कोसिस गरेर आफूलाई राम्रो बनाउनुहोस्। हवस्।
हुन्छ सर।
Sikkim, Sikkim Idol.
नाम छोजाङ शेर्पा अनि म च्याम्चेबाट आएको। अनि मेरो गीत, हजुर, छोजाङ शेर्पा।
छोजाङ शेर्पा।
अनि मेरो गीतको बोल छ प्रीत की लत मै बाई कैलाश खेर।
प्रीत की लत मोहे ऐसी लागी, हो गई मैं मतवारी, बल बल जाऊं अपने पिया को, ए मैं जाऊं वारी वारी, मोहे सुध बुध ना रही तन मन की, ये तो जाने दुनिया सारी, बेबस और लाचार फिर मैं, हारी मैं दिल हारी, हारी मैं दिल हारी, तेरे नाम से जी लूं मैं, तेरे नाम से मर जाऊं, तेरे नाम से जी लूं मैं, तेरे नाम से मर जाऊं, तेरी जान के सदके मैं कुछ वैसा कर जाऊं, तूने क्या कर डाला, मर गई मैं, मिट गई मैं, हो जी हाँ जी हो गई मैं तेरी दीवानी दीवानी, तेरी दीवानी दीवानी।
Thank you.
Chhojang है।
हजुर।
तपाईँको आवाज एकदमै रेन्ज मन पऱ्यो मलाई।
Thank you sir.
हो, तपाईँ एकदम लो पिचमा बोल्नु हुँदो रहेछ, गीत चाहिँ हाई गाउनु हुँदो रहेछ। यो एउटा God gifted हो।
Thank you sir.
अनि तपाईँले सिङ्गिङमा चाहिँ तपाईँले धेरै एप्रिसिएट पाउनु भएको छ होला यस्तो गीत गाउँदाखेरि।
स्वर पनि
बट यो गीत जतिको गाउनु मजा आउँछ त्यति नै रिस्की पनि हुन्छ हो। र तपाईँको गीत यस्तो राम्रो निभाउनु सक्नु त भएन, बट स्टिल मलाई चाहिँ मन पर्यो।
हजुर हजुर।
फर्स्ट राउन्डको लागि तपाईँलाई ठिकै लाग्दैछ मलाई।
Thank you sir.
ल, अलिकति तपाईँले अलिकति सोचेर गाउनुहोस्, अझै गाएको गाएकै भयो नि तपाईँ क्या, त्यस्तो होइन, अलिकति कन्सियस भएर गाउनुहोस् ल।
Okay sir. ए हजुर, हुन्छ।
अनि अब दुईजनाले के भन्छ सुन्नुहोस्।
गाउनुभयो है, तपाईँको पिचहरू एकदम राम्रो, कोसिस पनि राम्रो होइन, स्वर पनि राम्रो रहेछ।
हजुर हजुर।
तर अलिकति तपाईँ फिल गरेर गाउनुहोस् न, अत्तालिँदै नगाउनुहोस् है।
Okay sir.
Feel गरेर गाउनुभयो भने तपाईँले अब कैलाश खेरै भएर गाउनुपर्ने भन्ने छैन, अलिकति फिल गरेर गाउनुभयो भने त्यो गीतले के भनेको हो त्यो चाहिँ मान्छेले सुन्नेलाई लाग्नुपर्छ नि होइन।
हजुर हजुर सर।
त्यसले गर्दाखेरि राम्रोसित कोसिस गरेर अर्को राउन्डमा अझै राम्रो भएर आउनुहोस्। हवस्।
Thank you sir.
Obviously दुईजना जजले तपाईँलाई ग्रिन नै दिनु भयो, सो अभियसली इन हुनुहुन्छ। तर सरले भन्नुभएको छ ठहराउ चाहिँ ल्याएर गाउनुहोस् न, त्यो मैले पिच पुऱ्याउनुपर्छ भनेर अत्तालेर क्या कुदेको जस्तो चाहिँ होइन।
ए हजुर
तपाईँको एकदम रेन्ज राम्रो लाग्यो मलाई नि, एकदमै राम्रो। अनि नेक्स्ट मेगामा तपाईँलाई शिव परियारजीको गीतहरू हुन्छ नि सुट गर्ने रहेछ, यसै सोचेर चाहिँ राम्रो प्रिपेयर गरेर आउनुहोस् न। Okay, so green, congratulations, please come.
हजुर। Thank you.
Good afternoon, judges.
Good afternoon.
Good afternoon. I am Sandeep Rai from Lexi Phingdam, and today I am here to sing Timi Ne Hau. Mostly sung by many singers, so I have chosen this, so here I go.
Okay, केही छैन तपाईँले।
Sir, can I get the scale? उपहार स्वरूप यो तस्बिर माया गर्नेहरूलाई, भलै छोटो होला यहाँ सबै दृश्य अटाउनलाई।
ओके,
जिन्दगी नरहोस् रहिरहन्छ यसमा कैद पलहरू, तिमी छौ तिम्रो प्यारो मान्छे छ, त्योभन्दा अरू के नै चाहिन्छ एउटा माया गर्ने व्यक्तिलाई। तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ मलाई खुसी दिने, तिमी नै हौ, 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 yeah. तिमी नै हौ। हेर मलाई, समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ। देख्नेले देखोस्, सुनोस् हाम्रो यो सम्बन्ध। पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ। भन्नेले भनोस्, गरोस् हाम्रो बारे कुरा। जति जे छ मेरो तिमी हौ, तिमी नै हौ। Thank you.
Green बत्ती बलिसकेको छ।
Thank you so much.
मलाई तपाईँको फिल मन पर्यो, तर तपाईँले अलिकति मुख यस्तो गरेर गाउनु हुँदैछ, त्यो तपाईँको ड्रब्याक हुनसक्छ। ओके, मलाई भन्नु केही छैन।
माइक क्लोज राख्नुहोस् अलि।
Okay, thank you.
Power आउनुहोस्, पावर यो गीतमा, बुझ्यो त?
सो सरले के भन्नुहुन्छ?
भन्ने कुनै आवश्यकता रहेन, आउनुहोस्, आफूलाई इम्प्रुभ गर्नुहोस्।
Thank you, thank you so much judges.
Good afternoon.
Myself Binita and मेरो गीतको बोल छ नेपाली, तिम्रै निम्ति।
विनिता के हुनुहुन्छ?
विनिता दर्जी। तिम्रै निम्ति भत्किए म, तिम्रै निम्ति फुटे, तिम्रै। Excuse me please.
के भयो?
के भयो?
I'm getting nervous. तिम्रै निम्ति भत्किए म, तिम्रै निम्ति फुटे, तिम्रै निम्ति वेदनाका साउन भदौ झेले, जति बाँचे जस्तो बाँचे तिम्रै निम्ति बाँचे, तर आज गुनासोको तारो म नै भए। Thank you.
किन यति बेसी डराएको तपाईँ? आँखा पनि खोल्नु भएन। भन्नुहोस्, बोल्नुहोस् न, बोल्नुहोस् न।
फर्स्ट टाइम भएर I think.
अरे वाह, कङ्ग्रेचुलेसन त फर्स्ट टाइम हो? ठिकै छ त, अन्त के छ, कहिले पनि गाउनु भएको थिएन स्टेजमा?
स्टेजमा नो, मतलब कम्पिटिसनहरूमा गरेको।
अरू स्टेजहरू त गरेको होइन?
हजुर।
अन्त के को नर्भस? जब तपाईँ स्टेजमा चढ्नुहुन्छ नि, स्टेज is yours, तपाईँलाई अरूले हेरिरहेछ होइन, तपाईँलाई अरूको अगाडि पर्फर्म गर्दैछ, म जान्दिनँ, म सक्दिनँ होइन, आफूले नै अलिकति कन्फिडेन्ट लेभल त्यसरी तपाईँले लुज गर्यो भने चाहिँ तपाईँको ट्यालेन्टहरू पनि हराउँदै जान्छ फेरि। ल, यसको लागि चाहिँ तपाईँले अघि मैले देख्दै थिएँ तपाईँ पानी पनि पुरा पिउनु हुँदै थियो यहाँनिर। पानी बेसी खानु पनि प्रब्लम हुन्छ स्टेज जाने बेलामा, बुझ्नुभयो? केही छैन, तपाईँले अलिकति आफूलाई कुल गर्नुपर्छ, it's okay भन्नुपर्छ, अल is well भन्ने याद छ होइन? मन्त्र हो नि त्यो, अहिले मोडर्न मन्त्र, त्यो चिजहरू राम्रोसँगले याद गर्नुहोस्। तपाईँले राम्रो गाउनुभयो त, अन्त नर्भस नभएको भए चाहिँ मजा आउँथ्यो होला सुन्नु।
Can I sing next one, please?
किन तपाईँ रिजेक्ट हुनुभएको छ?
No.
You wanna try again?
Yeah.
त्यसो भए त अर्कै जग्गा आउनुहोस्, गेजिङमा आउनुहोस्। नर्भस पे नर्भस होते जा रहे हो होइन? अरूको डिसिसन सुन्नुहोस् न एकपल्ट, सरले के भन्नुहुन्छ, म्यामले के भन्नुहुन्छ।
मलाई मिठो लाग्यो, सुरिलो छ, तर डरले क्या कन्ट्रोल गरेर। जस्तै मैले सुनेको छुइनँ यो गीत है, र पनि मैले फर्स्ट लाइन तिम्रै निम्ति नाना यो फोर्स हुनुपर्छ नि है। तपाईँलाई त गीत थाहा छ, मैले चाहिँ जस्ट सुनेको मात्रै अहिले भर्खर। तपाईँलाई चाहिँ गीत थाहा छ र पनि गर्नुहुँदैछ नि त। यति राम्रो आवाज छ त, नलुकाउनुहोस् न। ओके, आज फर्स्ट एन्ड लास्ट नर्भस भएको है, अब हुँदैन। ओके, कङ्ग्रेचुलेसन्स फर मी। अब हेर्नुपर्छ है सरहरूको। ओके,
तपाईँ नर्भस भएर गाउनुभयो भनेर आफै भन्नुहुँदैछ होइन?
फेल गराइदिउँछ होइन कि के भन्नु, अर्को पालि गर्छ नि राम्रोसँग होइन?
गेजिङमा
होइन, त्यस्तो केही छैन।
तपाईँले गाउनुपर्ने गीत चाहिँ ठिकसँग गाउनु हो भने हामीले केही भन्नै नपर्ने अवस्थामा चाहिँ थियो हो। तर तपाईँले अब त्यसरी गाउनुभयो, तैपनि केही छैन। एउटा कुरा चाहिँ तपाईँलाई भन्छु, तपाईँले यसरी नै सधैँ गाउनुहुन्छ भने चाहिँ तपाईँ फेल्योर हुनुहुन्छ। तपाईँलाई त्यो आदत लाग्छ, स्टेज देखेपछि तर्सिने, स्टेज देखेपछि डराउने, श्रोताहरू देखेपछि, दर्शकहरू देखेपछि डराउने एउटा आदत हुन्छ है।
अब रातो बत्ती बल्यो।
त्यो आदत जति नै मिठो स्वर बोकेर आएको होस् तर उसलाई त्यो रोग लागेको छ भने उसले केही पनि गर्न सक्दैन। त्यसले गर्दाखेरि त्यो आदतहरू हटाउनुपर्छ, बोल्डली गाउनुपर्छ हो। म गाउने हो भन्ने हिसाबले गाउनुहोस् अनि स्टेजमा उत्रिनुहोस्। तपाईँलाई शुभकामना छ। हवस्,
Thank you sir.
Stage आउँदाखेरि नि जहिले पनि अरू पनि त म जस्तै हो, म जस्तै मान्छे हो, उनीहरूलाई पनि त मलाई जस्तै डर लाग्छ भन्ने कुराहरू सोच्नुहोस् के नर्भसनेस कम्ती हुन्छ। ल लु नि त,
Thank you sir.
ल
Thank you sir.
ल काम है।
सबैजनालाई नमस्ते। मेरो नाम क्रिसोलाइट अरिबेल राई हो अनि म 13 वर्ष हो अनि म तुरुक साउथ सिक्किमबाट आएको हो।
नमस्ते। अब नाम भन्नु ल
अनि
नाम फेरि भन्नु।
बिस्तारी, फर्स्ट नेम भन।
क्रिसोलाइट अरिबेल राई।
क्रिसोलाइट.
हजुर।
So how do you spell that?
CHRYSOLITE।
यो त साइन्स पढेको जस्तो लाग्यो मलाई त, फर्स्ट टाइम सुनेको मैले यो।
तपाईँ स्टिलबाट क्रिस्टलाइटबाट बनाउनुहुन्छ क्या हो?
क्रिसोलाइट.
क्रिसोलाइट होइन, क्रिस्चियन हो।
क्रिस्टलबाट बनाउनुहुन्छ क्या हो? ओके,
Okay, Chrysolite what?
हजुर, अरिबेल राई।
Chrysolite के हो लास्ट नेम?
अरिबेल अर्को पनि रहेछ फेरि है।
म त क्रिसोलाइट राई मात्रै लेखेँ ल।
अरिबेल पनि भन्नुहोस् त, स्पेल गर्नुहोस् त।
ORI
be
BELL।
ए ओके, राई हुनुहुन्छ।
हजुर।
त्यो मात्रै सजिलो लाग्यो मलाई लेख्नु।
मलाई पनि।
कुन चाहिँ गाउनुहुन्छ?
मोह मोह के धागे।
मोह मोह के धागे। सुन्नुहोस्, ए सुन्नुहोस् अरे, सुनाउनुहोस्।
मोह मोह के धागे, मोह मोह के धागे।
जुनियर है।
ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे। ये मोह मोह के धागे तेरी उंगलियों से जा उल्झे, कोई टोह टोह ना लागे, किस तरह गिरहाई सुलझे। है रोम रोम एक तारा, है रोम रोम एक तारा, जो बादलों में से गुजरे है, ये मोह मोह के धागे।
म चाहिँ अलिक कोसिस गर्नुपर्छ होला भन्छु।
मलाई पनि।
त्यस्तै चाहिँ लाग्दैछ। I think तपाईँको नि गीत सेलेक्सन भएन फर्स्ट अफ अल हो। अनि यो गीतलाई जसरी गाएँ, मैले भनेँ नि यो एउटा टफ सङ हो भनौँ न, अलिकति साह्रो गीत हो यो। तपाईँले सिम्पल गानाहरू गाउनु भएको अझै राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्दैछ। So you should try next time.
Respected judges, my name is Norden Lepcha and I am from Dinchung. Today I am going to sing a song. My song name is Manka Bhavana by Apurva Tamang. मनमा कुरा खेलिरह्यो आज मेरो, मनका भावनाहरूलाई कसरी रोकु यो माया तिमीलाई देख्दा जहिले मन तालिने गर्छ, तिम्रो बोली सुन्दा मनले धुन गुनगुनाउने गर्छ, त्यसैले डर लाग्छ कि खुमाउने छु म तिमीलाई, जब कि तिमी मेरो होइन, कसरी सम्झाउ यो मनलाई।
सोधौँ है।
काश मैले थाहा हुन्थ्यो तिम्रो मनको कुरा, तिमीसँग मेरो कथा हुने हो कि कतै पुरा। गहिरो त्यो आँखामा म डुबिसके, सोच्दै तिम्रो बारे मैले आज यो गीत लेखेँ।
राम्रो लाग्यो मलाई।
Thank you.
Thank you.
तपाईँको टेक्स्चर, तपाईँको सिङ्गिङ एकदम। वेस्टर्नहरू पनि गाउनुहुन्छ?
Sir.
Western सङ्ग्सहरू पनि गाउनु, इङ्ग्लिस गीतहरू पनि गाउनुहुन्छ?
Yes, sir.
Okay, त्यस्तो लाग्दैछ। ठिक छ, मलाई मन पर्यो।
एकछिन न, त्यो हामी दुईजनाले चाहिँ नभन्नु।
Sorry, sir.
अनि
एक्लैले बालेर हुँदैन नानी, दुईवटा रातो बल्यो भने गयो खेरो।
त्यही त।
हेर भाइ, पहाडमा त नि काग पनि सुरमा गाउँछ, कागले पनि काग काग भन्छ हो।
हो,
मधेसमा जस्ता क्याक क्याक गर्दैन, बुझ्नुभयो होइन?
सरले फेरि अचानक दिनुहुन्छ। हो,
त्यसले पहाडको जति चराचुरुङ्गीहरू छ नि सुरमै छ एकदम।
यस।
एउटा कुरा म एउटा सानो कथा पनि भनिदिन्छु है सबैको लागि। एक दिन के भएछ भने स्वर्गबाट गीत सुन्नु के छ संसारमा भनेर आएछ हेर्नु होइन। त्यहाँदेखि यति मिठो गीत सुन्यो अरे, एकदम चराले गीत गाएको गीत सुन्यो अरे है। अनि स्वर्गमा फर्केर गएपछि भन्यो अरे कि यो गीत गाउनेलाई चाहिँ खोजेर ल्याउनु, एकदमै राम्रो गीत गाएको थियो भनेछ होइन। त्यहाँदेखि स्वर्गबाट खोज्नु आएछ। खोज्नु आउँदाखेरि चाहिँ यहाँ यसरी गीत गायो, एकदमै मिठो गीत गायो भन्दैछ चराले। त्यो कुन चाहिँ चिज हो, कसले गायो भन्दाखेरि चराले होइन मैले गीत गाएको भनेर चाहिँ भ्यागुताले ढाँटेछ, बुझ्नुभयो होइन? मैले गीत गाएको नि त्यो त, कहाँ चराले गाउँछ भनेछ होइन। त्यसमा लु गाउ त भन्दाखेरि त उसले त ट्वार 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 गरेर गीत गायो हो। ओके ठिकै छ, लु तिमीले गीत गाएको भने लु हिँड माथि भनेर भन्दाखेरि चाहिँ माथि सुनाउँदाखेरि त्यो सुन्ने मान्छेले यो त होइन, अघि गाउने त मिठो एकदम एकदमै मिठो स्वरमा गाउने थियो भन्दाखेरि चाहिँ त्यो गीत गाउने चाहिँ को रहेछ याद छ? कल्चुडा। कल्चुडाले बिहान कस्तो मिठो गीत गाउँछ, 7 बजीसम्म सुत्नेहरूले सुन्नु पाउँदैन त्यो होइन, बिहानै उठ्नुपर्छ त्यो सुन्नुलाई। अनि कल्चुडाले मिठो गीत गाउँछ र कल्चुडालाई चाहिँ सुनको चुच्चो र सुनको खुट्टा भगवान्ले दिनुभएछ।
क्या बात।
हेर्दाखेरि पनि पहेँलो छ कि छैन कल्चुडाको हात खुट्टा चुच्चो होइन। भ्यागुताले ढाँटे, भ्यागुतालाई चाहिँ माथिबाट फ्याँकिदिनु भएछ सिस्नो घारीमा। सिस्नो घारीमा फ्याँक्दा डाम्रै डाम्रा भएर त्यो भ्यागुता चाहिँ खस्रे भ्यागुता भएछ।
नाइस।
ओके, त्यसले गर्दाखेरि के गर्नुपर्छ, राम्रोसित कोसिस गर्नुपर्छ, हुन्छ? ओके, शुभकामना तिमीलाई।
नर्देन आएर राम्रै भएछ, हामीले पनि कल्चुरा र भ्यागुताको गीत सुन्नु पायौँ नि त कथा होइन। एनिवेज, तपाईँको गीत एकदम राम्रो लाग्यो। अपूर्वलाई फलो गर्नुहुन्छ भने एकदम फलो गर्नुहोस्, एकदम मेहनती केटा हो होइन। तपाईँभन्दा सानो उमेरदेखि उसले गाउँदै आएको, उसको टेक्निक्सहरूलाई तपाईँले अप्नाउनुहोस्। ओके, अरू राम्रो छ, टेक्स्चर पनि मलाई राम्रो लाग्यो। म निकै अघि जाने देख्छु, बट मेहनत गर्नुपर्छ। Okay, so congratulations.
Thank you, ma'am.
Sikkim, Sikkim Idol, Sikkim, Sikkim Idol.
Hello judges, myself Manisha Paudel, I am from Yangyang.
Hello.
Today I am going to sing a song, Tumse Main Samjhawa Ki.
मैं तैनू समझावा कि ना तेरे बिना लगदा जी, मैं तैनू समझावा कि ना तेरे बिना लगदा जी, तू की जाने प्यार मेरा, मैं करा इंतजार तेरा, तू दिल तो यो जान मेरी, जान मेरी, जान मेरी, मेरे दिल ने चुन लिया।
Junior हो?
म जुनियर।
ओके।
Manisha.
साह्रै भत्किनु भयो, किन अत्तालिएर भत्किनु भएको कि साँच्ची नै भत्किनु भएको हो? अलिक कोसिस गरौँ ल, मेरोबाट चाहिँ तपाईँ कोसिस गर्नै पर्छ। हवस्,
मनिषा, तपाईँको टेक्स्चर चाहिँ राम्रो छ कि, तर सुर एकदम चाहिन्छ नि त। तु दिले तु यो जान मेरी, योहरू त तपाईँको बादमा सुन्नुहोस् न रेकर्डमा, अलिकति भएन होइन। हुने कता कता हुनेलाई चाहिँ हामीले जबरजस्ती तानेर चाहिँ लाने कोसिस गर्दैछौँ, तर साह्रै नहुनेलाई चाहिँ हामी साह्रो पर्छ होइन। फेरि बादमा गएर फेरि मेगाबाट पनि फेरि झर्नुभन्दा चाहिँ एक साल अझै कोसिस गर्नुहोस् न, हुन्छ। अब यहाँ भएन भनेर फेरि अपसेट हुनु होइन नि, ओके? अझै मेहनत गर्नुहोस्। साथीहरू आउनु भएको छ भने कहाँ मिस्टेक गरेँ सोध्नुहोस् अडियन्समा पनि, ओके? यो पालिको लागि चाहिँ तपाईँलाई अघि लान चाहिँ मेरोबाट चाहिँ no, okay?
Thank you.
So I'll go with my co-judges. ल, तपाईँ राम्रोसँगले प्र्याक्टिस गर्नुहोस्, नेक्स्ट फेरि आउनुहोस्, फेरि भेटौँ ल।
Okay, thank you for coming, thank you.
Hello, नमस्ते सबैजनालाई। मेरो नाम सुजाता शङ्कर अनि म बिकमतबाट र म श्रेया सोताङको नजिक छैन भन्ने गाना गाउन गइरहेकी छु।
नमस्ते।
ओके सुजाता, नर्भस छैन
मिठो बोल्नुभयो,
Little bit.
हो?
मिठो बोलेको जस्तै गाउनुहोस् ल।
बोलेको जस्तै गाउनुहोस् ल त।
नजिक छैन जो कि मेरो, टाढा पनि छैन, सम्झनामा पनि आउँछ सधैँभरि होइन। कस्तो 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 यस्तो पनि हुँदो रहेछ माया, कस्तो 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 यस्तो पनि हुँदो रहेछ माया। होइन बालक बेलाको साथी, नछ शक्ति मेरो माथि, भेट हुँदा लाग्छ देख्या देख्या झै, शीतल झरना शीतल झर्ने आगो जस्तो पनि हुँदो रहेछ माया। Thank you.
डर चाहिँ लागेकै हो, डर चाहिँ लागेकै हो है। सर के गर्नु, एकपल्ट लान सकिन्छ? के भन्नुहुन्छ?
एकचोटि लैजाउँ होला है।
तपाईँको त्यो एउटा नोट याद छ?
तर
कस्तो कस्तो यस्तो पनि हो, यो नोट लागेको छैन। हुँदो रहेछ माया, हुँदो रहेछ माया, यही नोट हो यो गीतको सबभन्दा स्पेसल चिजै, बुझ्नुभयो? त्यो याद गर्नुहोस् राम्रोसँगले, नडराइ गाउनुहोस्, केही छैन, तपाईँ ठिकै हो अब। तर यस्तै गायो भने मेगामा चाहिँ
हुँदैन।
अहिलेको लागि चाहिँ मलाई पनि त्यस्तै लाग्यो। तपाईँ के भन्नुहुन्छ?
यही गीतलाई अलिकति एनर्जी लगायो भने हुन्छ नि, अन्त एनर्जी नै छैन। एकचोटि एक जोडले गाउनु त यसलाई नै।
कोही छैन जस्तो गरेर गाउनुहोस् त।
नजिक, हजुर,
हामी सबै आँखा चिम गरिदिन्छ, तपाईँ एक्लै गाउनुहोस्।
एक्लै छु म भनेर गाएको जस्तो गाउनुहोस् ल मजाले।
अलिकति एनर्जी।
नजिक छैन जो कि मेरो, टाढा पनि छैन, सम्झनामा पनि आउँछ सधैँभरि होइन। कस्तो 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 यस्तो पनि हुँदो रहेछ माया,
बेटर। यो नोट भन्नु,
ओके,
हुँदो रहेछ माया भन्नुहोस् त, हुँदो भन्नुहोस् त।
हुँदो रहेछ माया।
हो, मुनिको नोट लाग्दा माथि खुस्किँदैछ। रेड बत्ती बालौँ। ओके, अनि राम्रोसँगले सुन्नु ल, गीत सुन्दा जहिले पनि डिटेलिङ सुन्नुपर्छ।
हजुर,
तपाईँको आवाज मिठो छ, एकदम प्योर आवाज छ। एकपल्टको लागि चाहिँ आउनुहोस्।
Thank you so much.
काम।
नमस्ते सबैजनालाई।
नमस्ते।
मेरो नाम चाहिँ सुप्रिना राई।
माइक अलिक माथि लानु त नानी।
म चाहिँ मोनाली ठाकुरको मोह मोह के धागे गीत गाउन आँटेको।
ए, म त ऊ मोनाली ठाकुर, म चाहिँ मोनाली ठाकुर भनेको जस्तो सुने नि।
होइन अन्त
नाम चाहिँ के भन्नुभयो नानी?
सुप्रिना राई।
It's P Suprina
Suprina
Rai.
हजुर।
के थरी राई?
चामलिङ।
ओके, स्टार्ट गर्नुहोस्।
मोह मोह के धागे, मोह मोह के धागे, ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे,
मलाई पनि भइरहेछ।
ये मोह मोह के धागे तेरी उंगलियों से जा उल्झे, कोही टोहा टोहा ना लागे किसी तरह गिरह ये सुलझे।
सुन्नु न, अर्को कुनै गीत सोचेर आउनु भएको छ? कुन चाहिँ?
आमा।
ओके,
गाउनुहोस् त आमा, गाउनुहोस् त, कस्तो छ सुनौँ।
यो अघि प्रायःले गाउने आमा।
नौ नौ महिना कोखमा राखी तिमीले भित्रायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि, तिम्रो माया र ममता अपार, म सम्झिन्छु जहिले तिम्रो साथ।
हुन्छ हुन्छ। सुप्रिया,
हजुर।
तपाईँ हामी त एकदमै कोसिस गरिरहेको छौँ, जुनियरबाट अलिक कम्ती कन्टेस्टेन्ट छ, तर पनि अब मलाई चाहिँ के लाग्दछ भने नि तपाईँले अझै प्र्याक्टिस गर्नुपर्छ। एनर्जी नै छैन एउटा कुरा हो, अनि अलिकति तपाईँको के भन्नु गायकीमा एकदमै मेच्युरिटी एकदमै कम्तीभन्दा कम्ती भएको कारणले चाहिँ मलाई चाहिँ लाग्दैछ तपाईँले फेरि नेक्स्ट इयर मजाले प्र्याक्टिस गरेर आउनुभयो भने राम्रो हुन्छ।
हुन्छ।
ल, योपालि चाहिँ मेरोबाट नो ल, अर्को पालि पक्का यस।
तपाईँ बाथरुममा गाउनुहुन्छ?
हजुर।
बाथरुममा गाउनुहुन्छ? जोड जोडले गाउनु नि बाथरुममा है, मजाले कल खोल्नु कि जोड
हो
यो चाहिँ राम्रो टिप्स है।
जोडले गाउनु हो।
तर
हो।
अब ल कोसिस गरेर आउनुहोस्, अर्को पालि तपाईँलाई हामी एकदम स्योर लान्छौँ। हवस्,
जोड जोडले गाउने सिक्नुहोस्, ठुल्ठुलो घरमा ठुल्ठुलो कराउँदै गाउनुहोस् ल, त्यही बानी बस्छ नि बानी।
हुन्छ।
ओके, सरको red light sir.
ओके, Red light.
मलाई पनि त्यही लाग्यो, मजाले खाएर चाहिँ एनर्जी ल्याएर चाहिँ गाउनु पऱ्यो है ल। मैले सेकेन्ड चान्स दिएकि दिइनँ होइन, तर अझै एनर्जी कम छ।
हजुर।
गीत चाहिँ मिठो गाउँछौ, ओके, एनर्जी चाहिन्छ नि, अलिकति सिक्नुपर्छ। ओके, सो हामी अर्को पालि भेटौँ न। Okay, I'm sorry for this year ल, thank you.
ए
र म शेखर शङ्कर सदम साउथ सिक्किमबाट र हजुरहरू माझमा एउटा भक्तराज आचार्यजीको गीत गाउन गइरहेको छु र स्केल दिनुहोस् न मलाई। डी स्केल,
ला छैन त मेरोमा, घरमै छोडेँ। कुन चाहिँ
गीतको बोल,
डी। हजुर,
गीतको बोल।
जहाँ छन् बुद्ध कहाँ कहाँ।
जहाँ छन्
गीतको बोल भन्दा उसले डी भनेको कस्तो खालको गीत रहेछ?
स्केल
डी माइनर कि मेजर?
हजुर, मेजर।
दरिरा भन्ने होइन?
हजुर दिनुहोस् न।
अझै दिनु।
हजुर। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भवगङ्गा जता जता जहाँ छन् बुद्धका आँखा।
कस्तो लाग्यो आफ्नो? सेलेक्ट हुन्छ जस्तो लाग्दैछ?
कन्फ्युज सर, किनभने सर मैले ट्राई मात्रै ट्राई गरेको यो गीत होइन।
भन्नुहोस् भन्नु।
अब भक्तराज आचार्यजीको गीत मैले त्यस्तो उयो गर्नु त सक्दिनँ र नि म चाहिँ होप चाहिँ छ सर।
तपाईँको त बोल्दा पनि गएको जस्तो हुँदो रहेछ त। घरमा के भन्छ, आमा मलाई खाना दिनुहोस् म सुत्नु जान्छु भन्नुहुन्छ।
Sir bye
ठिकै छ, म्युजिकै म्युजिकले भरिएको रहेछ नि त तपाईँ त होइन। मलाई चाहिँ ठिकै लाग्यो है,
sir.
तर अब यो गीतको अनुसार त निभाउनु चाहिँ सक्नु भएन, बट गायकीको लेभल एउटा जग्गासम्म म मान्न सक्छु। सो मेरो लागि यस।
Thank you sir.
सरले भनिदिनुहोस् न।
भक्तराज आचार्यको गीत मन पराउनु हुँदो रहेछ, राम्रो कुरा हो है।
Thank you sir.
अनि अर्को कुरा चाहिँ के भने अब उहाँले जत्तिकै गाउनुपर्छ भन्ने छैन, आफ्नो हिसाबले ठिकसँग गाउनुभयो भने भइहाल्छ। तपाईँको एउटा चाहिँ कहाँनिर थियो भने एउटा मेरोमा पनि फुस्काउनु भयो, प्यारोमा पनि फुस्काउनु भयो। होसियार बस्नुहोस् एकदम, हुन्छ।
हजुर
बाँकी हामीले तपाईँलाई कन्सिडर गऱ्यौँ यो पालिलाई।
हजुर, thank you sir.
Okay.
दुईटा ग्रिन पाउनुभयो है, बट यो गीत त भक्तराज आचार्यजीकै भए पनि सिम्पल हो नि, टक्कै भेट्ने, कहीँ घुमाएर गायकी देखाउने खालको गीतै होइन। राम्रो सुन्नुहोस् है, ओके। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो भनेको जस्तो भएन हुन्छ नि। तर अब तपाईँलाई दुईवटा ग्रिन पाइसक्नु भएको छ, सो अभियसली you're in. तर तपाईँलाई वार्निङ चाहिँ दिन्छु म, किन स्निग्ध यो वर्डहरू क्या, त्यो तपाईँले सर्टकट लिनुहोस्, यो त एकदम स्ट्रेट गएर टक्कै मनलाई छुने गीत हो। सो तपाईँ राम्रै गाउनुहुन्छ र पनि कोही बेला राम्रो गाउँदा गाउँदा पनि चिप्लिन्छ नि। So for this warning I'm giving you red, so that तपाईँले नेक्स्ट टाइम याद गर्नुपर्छ।
so मैले भनेको पनि त्यही हो, तपाईँले जुन लेभलमा गाउनु सोच्नुभयो नि त्यसको लागि चाहिँ it means lots of practice हो।
ओके,
बट उहाँले के भन्नुहुँदैछ, यो त सिम्पल गीत हो खासमा। भक्तराज आचार्य जस्तै उहाँ जस्तै प्रकारले गाउनु भएको भए अझै सजिलो हुन्थ्यो होला। तपाईँले निकै घुमाउनु भयो अनि चुक्नुभयो, बुझ्नुभयो?
हजुर, म सौरभ राज आचार्यजीको जस्तो गरेर चाहिँ।
ओके ल, उसो भए तपाईँ आज सेलेक्ट भइहाल्नु भयो, घर जानुहोस्,
हजुर
आजको लागि चाहिँ, तर वार्निङ।
टिकट लिएर जानुहोस्, आउनुहोस् आउनुहोस्।
ओके,
नमस्ते सर अनि जजेस, नमस्कार।
नमस्ते।
म अप्पर सुब्बाबाट, मेरो नाम नवीन गुरुङ हो। अनि गीतको बोल छ टाढा टाढा रहेकी मायालु भनी थोप्दिन सरको गीतलाई लिएर आएको छु। टाढा टाढा रहेकी मायालुलाई हृदयभरि माया बोकी लानु छ, सम्झना आउँछ हर पल उनको, भेट्न मलाई जानु छ। टाढा टाढा रहेकी मायालुलाई दिन अनि रातभरि याद उनको आउँछ, कल्पनामा मन मेरो मिठो गीत गाउँछ। दिन अनि रातभरि याद उनको आउँछ, कल्पनामा मन मेरो मिठो गीत गाउँछ। सपनीमा आइदिन्छ, निद बनी छाइदिन्छ, यस्तै छ हाम्रो पिरती। टाढा टाढा रहेकी मायालुलाई।
Okay, तपाईँको टाढामै टाढा होइन, टाढा टाढा हो त, त्यसो भए तपाईँ आउट
Thank you sir. मिस्टेक भयो अलिकति सर।
गल्ती से मिस्टेक।
हुन्छ। मिस्टेक नगर्नुहोस्, अब यो कम्पिटिसन हो नि त। पिरती होइन, पिरती हुन्छ हो, पिरती त गाँस्नु भएको होला नि त कहिलेकाहीँ त होइन। सो तपाईँले प्र्याक्टिस गर्नुपर्छ जस्तो लाग्दैछ मलाई चाहिँ। हाम्रो सर के भन्नुहुन्छ सर?
होइन, एकदमै हो, प्र्याक्टिस गर्नुपर्छ। कुनै पनि चिज गर्नुलाई प्र्याक्टिस त गर्नै पर्यो होइन।
हजुर।
त्यसलाई अब त्यो घरमा बसेर गएको जस्तो हुँदैन, कम्पिटिसन भन्दैछ, त्यसलाई अलिक सिरियसनेस त हुनु पर्यो हो।
त्यसकारण तपाईँले सिकेरै गाएको राम्रो।
हुन्छ।
तपाईँले जुन गल्ती गर्नुभयो नि, त्यो गल्तीलाई चाहिँ हामीले कुनै एङ्गलबाट पनि कन्सिडर गर्नु मिल्दैन।
हजुर।
अलिअलि सुरमाथि तल it's okay, हामी लाँदैछौँ सबैजनालाई नि, बट तपाईँले टा यो भन्नु गएर टाढा भन्यो, यो त टोटल्ली गल्ती भयो नि।
हजुर।
त्यही कारण अब तपाईँले सायद एकपल्ट प्र्याक्टिस गर्नुहोस् राम्रोसँगले ल।
हुन्छ।
योपालि चाहिँ मेरो लागि चाहिँ तपाईँ रातो लिएर जानुहोस्।
हुन्छ, thank you.
तर गाउनु चाहिँ नछोड्नुहोस्, हुन्छ?
तपाईँको आवाज एकदम खुल्ला छ नि,
मेरो बाजे माउलीबाट हुनुहुँदो रहेछ हो, चेपेर पनि सक्दिनँ, रातै रातै भइगयो हो, बट स्टिल गाउनु चाहिँ नछोड्नुहोस् है, हुन्छ?
हुन्छ।
ओके, Thank you.
तपाईँको मावली हो, अब के गर्नुहुन्छ तपाईँ?
हुन्छ,
यहाँ उपस्थित हुनुभएका जजेस साथै अडियन्सलाई नमस्ते भन्दै म एउटा मेरो गीत बोलिरहेको छ, किन बढ्दैछ ढुकढुकी, जसलाई आशा भोसलेज्यूले गाउनुभएको हो।
नमस्ते।
अनि तपाईँको नाम?
मेरो नाम रहेको छ विष्णु मगर।
ओके,
तपाईँको ढुकढुकी चाहिँ साँच्चै नै बढे जस्तो लाग्दैछ।
हजुर,
त्यो गीतमा मात्रै बढाउनुहोस्, साँच्चै नबढाउनुहोस्। तपाईँले गीतको बोल पुरा थाहा थिएन क्या, हातमा पनि लेखेर ल्याउनु भएको छ त।
होइन होइन सर, लेखेको छैन।
आफूलाई रिल्याक्स बनाउनुहोस्, तपाईँ बेसी मुभ नगर्नुहोस् होइन।
यस, ओके। हजुर,
घरिघरि त डक्टर जस्तै लाग्दो रहेछ कि, टेक डिप ब्रेथ भन्दा कि एकछिन।
विष्णु
मगर।
मगर।
मङ्कस।
हजुर,
र तपाईँ भगवान्को नाम लिएर आउनु भएको छ।
स्टार्ट गर्नु।
लु हवस्,
किन बढ्दैछ, किन बढ्दैछ ढुक ढुकी मुटुको, किन बढ्दैछ ढुक ढुकी मुटुको, किन झझल्को झली झली आँखामा, कोही आउँछ आज मेरो माया लिएर, किन बढ्दैछ ढुक ढुकी मुटुको, किन झझल्को झली झली आँखामा, कोही आउँछ आज मेरो माया लिएर, किन बढ्दैछ ढुक ढुकी मुटुको। Thank you.
Sorry, तपाईँलाई अलिकति मात्रै गाउनु लाग्यौँ हामीले।
thank you.
हजुर
कोही आउँछ, यो चिजहरू अलिकति सफ्टली गाउनुपर्छ। तपाईँ कोही आउँछ भनेर तपाईँ खुसी हुँदैछ नि, तपाईँले त गाली गरेको कोही आउँछ भन्नुहुँदैछ, त्यो याद गर्नुहोस् ल।
हजुर हजुर
यो त गीतको एक्सप्रेसन हो नि, बुझ्नुभयो?
हजुर
एक्सप्रेसनलाई बुझ्नु एकदम जरुरी छ। सुर ताल मात्र भएर पनि हुँदैन, तपाईँको एक्सप्रेसन हुन्छ। तपाईँले जस्तो रोमान्टिक गीत गाउँदा रोमान्टिकै सुन्नु पऱ्यो नि त होइन।
हजुर हजुर
जस्तै पेट्रोटिक गीतहरू अब यसो गाउँदाखेरि अब पेट्रोटिजमको फिलिङ्स आउनु पऱ्यो। यो चाहिँ नेक्स्ट लेभलको कुरा हो।
हजुर हजुर
तपाईँको अरूसँग हामी निकै तल्लो फर्स्ट लेभलको कुरा गर्दै थियौँ, अब यो चाहिँ नेक्स्ट लेभल हो।
हजुर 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 हजुर
फिलिङ्स भन्छ नि, अन्दर से गाओ भन्छ नि। तपाईँ हजुर हजुर मात्रै भन्नुहुँदैछ, कुरा बुझ्नुहुँदैछ भन्नुहोस् त।
हजुर सर, हजुर
तपाईँ ठिकै छ, तपाईँको सुरहरू ठिकै छ, अलिकति भोइस कन्ट्रोलमा थियो कि याद गर्नुहोस् ल।
हजुर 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 हुन्छ, thank you sir.
मोड्युलेसन भन्छ। मेरो लागि तपाईँ in।
मलाई पनि स्टार्ट गर्नुहुँदै मन पर्यो, बट तपाईँमा पनि अड अड्डकै छ, लडी हुन्छ नि, हुन्छ नि, ए डहरू याद गर्नुपर्छ।
हजुर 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 हजुर
बढ्दैछ, बर बर होइन, किन बढ्दैछ,
बर होइन, बढ्दैछ।
हजुर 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 हजुर,
बढ्दैछ ढुकढुकी हुँदैन नि त हो यो। अनि तपाईँको आवाज मिठो छ, म बेसी नर्भस गराउन चाहन्न, बट अर्को पालि अझै मिठो गाउनुहोस्, ओके?
thank you sir. हजुर, thank you. हजुर, हुन्छ,
तपाईँलाई शुभकामना, बधाई,
thank you.
तपाईँले गाडी घडी सबै
आउनुहोस्।
पुरै भन्नुहोस् घरमा लडी बढी।
भनिबस्नुहोस्, लडी बढी।
यो रोग, यो जमानाको रोग होला सायद, होइन? सबैले प्रायः त्यस्तै गर्छ, तर पनि कोसिस गर्नु पऱ्यो सिङ्गरहरूले चाहिँ।
हजुर हजुर हुन्छ,
हवस्, कम।
Thank you and congratulation.
thank you.
Hello everyone, my name is Somching Lepcha from Langang Basti. Today I'm going to sing a song, Lai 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 Kathai Bari Lai. Lai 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 Kathai Bari Lai भन्ने नै छ र तिमी र मलाई लै नि लै लै जौ डाँडै काटी नौ डाँडै पारी तिमीलाई म छु नि म तिम्रो साथी लै नि लै लै सारङ्गी रोयो कहाँ रोयो जारो यो मेरै मन छोयो जो माया सरर पिर मान्नेको छ र माया भन्दा ठुलो नि के छ र नि लै लै नि लै लै किन हुन्छ यो भेद र भाव एउटै होइन र मानिस सबै। मदनलाई सोध माया के हो, मुनलाई सोध त्याग के हो, मानिस ठुलो दिलले हुन्छ वीरमा। Thank you.
Thank you. Som Tshering, तपाईँको आवाजमा चाहिँ म कन्फ्युजन भएँ म है।
हजुर।
मेबी त्यो टेक्स्चर एकदम पातला लाग्यो अनि त्यो म अलिक कन्फ्युजन भएँ। प्रिलिम्सबाट मेगामा लाँदै पनि खासै केही त जाँदैन हुनु त है, र पनि म एकचोटि हाम्रो दुईजनै जजेसहरूको भर्डिक्ट चाहिँ सुन्छु, हुन्छ?
हजुर ल
म चाहिँ कन्फ्युज छु।
हुन्छ।
ओके।
सर के भन्नुहुन्छ?
तपाईँले गीत गाउँदाखेरि तपाईँको सस्टेनहरू बसेन एउटा चाहिँ होइन, अनि अत्तालिएर अर्को वर्ड जोड्नु हुँदो रहेछ, त्यसो गर्दा क्लियरिटी भएन हो।
हजुर।
मैले चाहिँ तपाईँलाई सिकेरै गाउनुहोस् भन्ने पक्षमा छु, हुन्छ?
हजुर।
किनभने एक वर्ष सिक्दा केही पनि हुँदैन, अर्को वर्ष पनि हुन्छ यो। फेरि हवस्,
डिसिजन गर्नु। आफ्नो क्षमतामा बसेर गाउनु चाहिँ सबैभन्दा ठुलो एउटा के भन्नु क्वालिटी हो।
हजुर।
तपाईँको अलिक हाईबाट थाली पठाएको हुनसक्छ। मैले अघिदेखि भन्दैछु, हामी गल्ती धेरै प्रकारको हुन्छ हो। तपाईँले दुईपल्ट जस्तो आवाजलाई क्र्याक पनि गराउनु भयो हो, अनि त्यही कारण त्यो चिजहरू नहोस् भने दुईजनाको जस्तो दुईजनासँग म सहमति गर्छु। तर स्टिल तपाईँकोमा क्वालिटी छ।
Thank you sir.
ल सरले रेड बाल्नुभयो, उहाँले के बाल्नुहुन्छ अब?
तपाईँ अलिक कन्फ्युज नै भयो म।
एनिवेज तपाईँ राम्रोसँगले सिकेर आउनुहोस् ल। यो पोजिटिभनेस तपाईँको लागि ल, मैले छोड्दैछु यसपालि चाहिँ ल।
ल।
मेरो नाम दिपेन गुरुङ र म तिङली साउथ सिक्किमबाट आएको। आज म पुष्पन प्रधानको गीत गाउनु गइरहेको छु, बाबुको जुङ्गो भन्ने। बाह्र छोरो 13 नाति, बुढाको धोक्रो काँधैमाथि, बाबुको जुङ्गो बन्तकी राखेको, आमाले गुन्यौ चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ। सपना करानी।
ठिकै छ, आउनुहोस् मेरो लागि।
Thank you sir.
मलाई चाहिँ तपाईँको आवाज मन पर्यो, बट यो चाहिँ तपाईँको लागि गीत थिएन। ओके, यसलाई अझै कम्प्यासन पावर चाहिन्छ यसलाई, जुन फर्स्टको बाह्रदेखि नै नि हुन्छ। अनि यदि नेक्स्ट राउन्डमा सरले ग्रिन दिनुभएको छ, म पनि सरसँगै सहमत छु, तर choices of song should be little bit different, तपाईँको आवाजलाई सुट हुने। ओके,
तपाईँलाई बधाई, आउनुहोस्।
Thank you sir.
नाम्चीमा नानीहरू पुरा कम्ती छ क्या हौ, साथीहरू ल्याउनु पर्थ्यो नि सबै। लु नाम भन।
मेरो नाम क्षितिज द्याली।
क्षितिज दियाली।
द्याली।
ओके,
सुरु गर्नुहोस्। ए है तिम्रो माया लाग्छ बरीलाई।
ए है तिम्रै माया लाग्छ बरिलै, ए है तिम्रै याद आउँछ बरिलै, तिमीलाई सम्झी जाग्दछु राति, उलिरहन्छ यादमा छाती, कहाँ देखु कहाँ भेटु भइरहन्छ, तिम्रै कुरा मनमा खेलिरहन्छ, आफ्नो भन्दा नि तिम्रै छ पिर, आँखामा सधैँ तिम्रै तस्बिर, ए है तिम्रै माया लाग्छ बढीलाई, ए है तिम्रै याद।
ल त। ल,
Thank you.
ल
कसको माया लागेको तिमीलाई? आमाको। कसको माया लागेको?
आमाको।
मैले भनेर मात्रै आमाको। सरले ग्रिन दिनुभएछ।
ठिकै छ, म ग्रिन दिने हो। ल
कम।
आउनुहोस्।
गुड आफ्टरनुन जजेस।
Good afternoon.
Good afternoon.
हजुर, म ममता लोहार गोमबाट। अन्त म चाहिँ आज तपाईँहरू समक्ष आशा भोसलेको गीत गाउँदैछु।
Mamta, Mamta Lohar, Mamta Lohar भन्नुभयो है।
हजुर
कुन चाहिँ गीत गाउनुहुन्छ?
हजुर, फेरि आयो त्यो कालो रात, आशा भोसलेको।
ओके, सुरु गर्नुहोस्।
हजुर। फेरि आयो त्यो कालो रात, निष्ठुरीको लिएर सम्झना, डुबी जाऊ तिमी निन्द्रामा, खोजेर मिठो सपना। फेरि आयो तिमीलाई नै हेरेर संसारमा मन भुल्छ, कलिला कुराहरू धेरै धेरै तिम्रो छ।
Thank you. तपाईँ अलिक डराइराख्नु भएको छ नि, कामिराख्नु भएको छ, नर्भस नहुनुहोस्। मलाई गाउनु भएको चाहिँ राम्रो लाग्यो है। अनि तपाईँलाई लिएर जाने पक्षमा छु म, तर त्यो अघि म के भन्न चाहन्छु भने तपाईँको त्यो ठहराउ हुन्छ नि हामीले गाउँदा, अब मजाले भनेको नि, तिमीलाई नै हेरेर संसारमा मन भुल्छ।
हजुर
अब तिमीलाई हेरेर मेरो संसारमा मन भुल्छ भन्दैछौँ नि त हामीले, हरू भएको आउँदैछ क्या। You need to relax, relax, calm
हजुर, नजिकबाट गएकोले।
तपाईँको कस्तो हुँदैछ भन्नुहोस् त?
down, okay?
तिमीलाई हेरेर यस्तो हुँदैछ।
हजुर, सक्नुहुन्छ नि त गाउनु, नडराउनुहोस् न, ओके?
तपाईँ जस्तै हामी सबैजना एउटै त हो। हाम्रो पनि मुटु छ, तपाईँको पनि मुटु छ। हामीलाई पनि डर लाग्छ, तपाईँलाई पनि डर लाग्छ।
सिङ त छैन होला नि हाम्रो।
ल अब त्यो मेगामा गाउनुहुन्छ राम्रोसँगले?
हजुर, कोसिस गर्छु।
ओके, कोसिस नै चाहिएको।
डराउनु चाहिँ नडराउनुहोस् ल, यति भनिदिन्छु, तपाईँ राम्रो गाउनुहुन्छ, सुन्नुहोस् है, राम्रो गाउनुहुन्छ, तर यो डरले चाहिँ तपाईँ त्यो काम्दा नि तपाईँको स्वरै सबै बिग्रिन्छ, ओके?
हजुर हजुर, हुन्छ हुन्छ
हवस्। अनि सरले के भन्नुहुन्छ सुनौँ न एकचोटि।
मेरोबाट आयो।
हुन्छ, thank you sir.
दुईजनाकोबाटै आइसकेकै छ है, त्यसकारण मैले केही भन्नु पर्दैन। त्यति हो। तपाईँको त्यो गाउने जुन चाहिँ शैली छ त्यो शैली अलिक पक्रिनुहोस् मजाले हो, नडराइकन गाउने त तपाईँ सबैजनाकोबाट सुनिहाल्नुभयो। अब यहाँ कसैले कसैलाई केही गर्दैन नि त। तपाईँ गीत गाउनु आउनु भएको हो, गीत गाउनै त हो। तपाईँले यहाँ पैसा तिर्नु पर्दैन, तपाईँले मान्छे कुट्नु पर्दैन, कसैलाई रिस उठाउनु पर्दैन, होइन हो।
हजुर
तपाईँले बिगार्नुभयो भने फाइन तिर्नु पर्दैन।
अन्त त्यसले गर्दाखेरि गीत गाउन आउनु भएको, गीतै गाउनुहोस्। हवस्, Next राउन्डको लागि।
हजुर, हुन्छ sir. Sir, thank you so much.
Congratulations, आउनुहोस्।
म चेतन शर्मा र अरुण थापाजीको एउटा आँखाको निन्द खोसी लाने भन्ने गीत प्रस्तुत गर्न गइरहेको छु। आँखाको निन्द खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिउँ कि सधैँलाई बाँधिदिउँ, आँखाको निन्द खोसी लाने। बहकिँदै थिएँ मदहोस भएर, बहकिँदै थिएँ मदहोस भएर, थामेछु तिम्रो आभास पाएर, थामेछु तिम्रो आभास पाएर, मोहनी मन्त्र तिम्रै नाम भनी लेखिदिउँ आँखाको निन खोसिलन। Thank you sir.
Thank you.
सरको डिसिजन नै पर्खिनु पर्यो।
अरुण थापाको गीत गाउनुभयो है, ठिकै गाउनुभयो, अब राम्रै गाउनु भएको छ तपाईँले, एउटा सिङ्गर भएरै गाउनुभयो। तर तपाईँको जुन चाहिँ एप्रोच छ नि र अनि जुन चाहिँ इन्टेन्स छ नि वर्डको, त्यो अलिकति कन्ट्रोल गरेर गाउनुहोस् न, हवस्। बाँकी त ठिक छ एकदम, तर तपाईँले भन्नुपर्ने कुरालाई जोडले भनेर बिन्ती गर्नुभयो भने, जोडले भनेर तपाईँले केही कुरा माग्नुभयो भने अलिक अप्ठ्यारो पर्छ नि हगि। अनि यदि त्यस्तो हुँदैछ भने माइक आफैले सुनेर पनि अलिक माइक टाढो राखेर गाउनुहोस्, किनभने तपाईँको सिङ्गिङ कस्तो रहेछ भने बोल्ड छ होइन। जस्तो मैले पनि गाएँ भने त्यस्तै हुन्छ, मेरो पनि स्वर त्यस्तै छ, मतलब चढिहाल्छ, ठुलो खोलिन्छ है। त्यसले गर्दा हामी सिङ्गरहरूलाई आफ्नो क्वालिटी पनि थाहा हुनुपर्छ कि मैले यसरी गाउँदा चाहिँ ठिक हुन्छ होला, यो गीत चाहिँ यतिको जोडमा गाउँदा र यतिको कम्तीमा गाउँदा ठिक हुन्छ होला, त्यो चाहिँ ज्ञान हुनुपर्छ। हवस्, मेरोबाट ओके।
मेरोबाट ग्रिन। सरले भन्नुभएको सेम, म पनि त्यही भन्छु। ओके, अलिकति माइक होल्डिङमा चाहिँ याद गर्नुहोस्।
अब म चाहिँ जे भन्छु मेगामै भन्छु।
Come, congratulation.
Afternoon, judges.
Hello.
मेरो नाम ज्यास्मिन मोक्तान अनि म चाहिँ आकाशै रङ्गियो भन्ने गीत गाउनु गएको छु by Dikshita Karki, covered by Dikshita Karki. आकाशै रङ्गियो सपनाहरूले बतासै बनेर आएछन् खुसी नि, पल पललाई राखौँ कि अन्जुली भरेर सम्झना पछिलाई मायाको चिनारी, यो पलमा तिमी र म मात्र हुने है, हुनिदेऊ वर्तमान भविष्य के सोच्नु।
ज्यास्मिन, मलाई तपाईँको स्टाइल मन पर्यो, एटिट्युडसँग जुन गाउनु हुँदैछ एकदम राम्रो छ। तपाईँले अझै मेहनत गर्नुभयो भने निकै अघि जानुहुन्छ। बट विथ the note, यो त यो गीतको डिमान्ड थियो होला, यो जुन प्रोनाउन्सिएसन्सहरू क्या, that rolling of your that inside your rolling something no, त्यो चाहिँ हरेक अर्को गीतमा पनि आउनु भएन है। फेरि हामी चाहिँ सुन्दा सुन्दा बानी हुन्छ शब्दहरू हरूहरू भन्यो भने त्यो जुन चाहिँ हुँदैछ नि यो, त्यसले चाहिँ फेरि कोही बेला चाहिँ तपाईँलाई ड्रब्याक पनि हुन्छ। You should keep that in mind, okay? For me, you are coming to mega.
Thank you, ma'am.
For me too.
Thank you.
For us too.
बधाई तपाईँलाई, आउनुहोस्।
Thank you.
Okay, come.
Hello जजेस।
हेलो.
मेरो नाम मनोरमा छेत्री हो अनि म नाम्चीबाट नै हो।
मनोरमा?
हजुर, मनोरमा छेत्री। अनि मैले फर्स्टमा लाइक हामी हस्टेलमा भएर हामीलाई त्यस्तो इन्फर्मेसन थिएन कि हामीले अब इङ्ग्लिस गीत गाउनु अब इङ्ग्लिस गीत पनि पाउँछ भनेर। सो आज चाहिँ म इङ्ग्लिस गीत प्रिपेयर्ड भएर, इङ्ग्लिस गीतै भएर प्रिपेयर्ड भइकन आएको थिएँ, but I lately got information कि अब इङ्ग्लिस गीत पाउँदैन भनेर। सो भर्खर मैले एउटा नेपाली गीत पहिल्यैदेखि याद थियो, त्यही मैले अलिकति सिकेको छु, त्यही तपाईँहरूको अगाडि प्रस्तुत गर्छु।
ओके।
तिमी नै हो मलाई माया गर्ने, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो।
मलाई खुसी दिने तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो। हेर मलाई समय हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी जाउँ जहाँ, भन्नेले भनोस् गरोस् हाम्रो यो सम्बन्ध।
Lovely,
Okay okay
thank you. एउटा भइगयो।
भइहाल्यो त अन्त, वेस्टर्न जस्तै त गाउनुभयो है।
एउटा सजेसन, फर्दर जाँदा चाहिँ सायद यो प्रोनाउन्सिएसन्समा याद गर्नुपर्छ कि वेस्टर्न तपाईँलाई इन्फ्लुएन्स भइरहेछ।
हजुर त्यही।
फर्दर जाँदाखेरि चाहिँ no matter you follow यो जोनर, त्यही जनरमा तपाईँ अगाडि जानुहुन्छ र पनि। Okay,
Thank you miss.
Okay, you coming.
come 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 come.
आउनुहोस् आउनुहोस्, बधाई बधाई, आउनुहोस्।
Thank you.
Hello hello, नमस्कार जजेस।
नमस्ते।
म वेस्ट सिक्किम माबुङबाट सजित राई जितेन लेप्चाज्यूको गीत प्रस्तुत गर्न लागिरहेको छु। तिम्रो जस्तो भाग्य कहाँ छ र मेरो, तिम्रो जस्तो भाग्य कहाँ छ र मेरो, तिम्रो जस्तो परिवेश कहाँ छ र मेरो, त्यही भएर होला मिठा मिठा सपना कहिले देखिन, जीवनमा तिम्रो साथ कहिले रोजिन, तिम्रो जस्तो भाग्य कहाँ छ र मेरो, आँखाभरि सजिएका सपनाहरू कहिले भन्ने छैन, मुटुभरि गाँसिएका मायाहरू कहिले छुड्ने छैन।
ओके, ठिकै छ।
Thank you.
Singing wise त राम्रो राम्रो हुनुहुन्छ। तपाईँको टोन, तपाईँको गायकी चाहिँ एकदम बनावटी लाग्दैछ, नेजल बेसी आइरहेछ। तिम्रो जस्तो भाग्य माथि नाकबाट क्या। कसको गीत बेसी गाउनुहुन्छ
शिव परिवार थुप्देन भुटिया।
तपाईँको? भनेपछि बाई बर्थ यस्तै होला नि आवाज तपाईँको, एकदमै यस्तै हो है।
यस्तै हो सर मेरो सर। हजुर।
त्यस्तै तपाईँको आफ्नै हो भने त एकदम राम्रो, युनिक भनौँ न। अब अरूलाई कपी गर्दै बिगारी पठाएको हुन्छ त्यो चाहिँ।
होइन सर, यस्तै आउँछ।
ल ठिक छ, मलाई त मन पऱ्यो। सरले के भन्नुहुन्छ?
धेरैजना सिङ्गरहरूले नि आफूलाई पछ्ताउ गरेको छ होइन। म तपाईँलाई भनिरहेको छु एक दुईवटा कुरा, मेरो एक्सपिरियन्सले भनेको कुरा, मेरो अनुभवले भनेको कुरा भनेको यो नेपाली भाषामा भाग्य भनिन्छ, मूल्य भनिन्छ हगि। अब सिङ्गरहरूले यसलाई के बनायो भने भाग्य मूल्य भन्ने कुराहरू गरेर गीत गायो है। अनि त्यसमा धेरैजनाको अब अपवादहरू आयो, बुझ्नुभयो। अनि त्यो पछि तपाईँलाई पनि नहोस्, हुन्छ हो। उनीहरूले भाग्य भनेर गायो होला, तपाईँ नगाउँदा पनि हुन्छ।
हुन्छ
भाग्य भन्नुहोस्, केही हुँदैन, हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
मूल्य भन्नुहोस्, केही हुँदैन, मूल्य भन्छ। त्यो
गाउनुहोस् त, तिम्रो जस्तो भाग्य भन्नुहोस् त।
तिम्रो जस्तो भाग्य।
मिठो सुन्छ त, मिठो सुन्छ त अन्त, होइन?
कति मिठो सुन्यो।
किन भाग्य भन्नुपर्ने होइन? त्यो अपवादबाट तपाईँ छुटकारा पाइहाल्नुहोस् अहिलेदेखि नै।
हजुर
हवस्, तपाईँलाई यो राउन्डमा ओके।
हुन्छ हुन्छ सर.
Okay 2,
म पनि ओके भन्छु।
Thank you, thank you जजेस।
okay 3। आउनुहोस्।
मेरो नाम दिव्या सुना, म रावङलाबाट र म एउटा हिन्दी गीत प्रस्तुत गर्न गइरहेछु। मन तेरा जो रोग है मोहे समझ ना आए, पास है जो सब छोड़ के दूर को पास लागे ना, तुम बिन मोरा जिया लागे ना, तुम बिन मोरा जिया लागे ना, तुम बिन मोरा जिया लागे ना, तुम बिन मोरा। क्या जाने क्यों है, क्या जाने कैसी।
दिव्या, धेरैवटा कम्पिटिसनमा हामी भेटिबस्छौँ है।
हजुर।
बट मलाई लाग्दछ दिव्याले अलिकति भए पनि इम्प्रुभ गर्दै रहेछ। ठिकै लाग्यो मलाई।
Thank you sir. Thank you.
मैले चाहिँ यो कम्पिटिसनभरिमा एउटा डिफ्रेन्ट आवाज खोजिरहेकोमा चाहिँ अलिकति डिफ्रेन्ट पाएँ तपाईँलाई। मलाई एक्सपेक्टेसन छ तपाईँबाट, तर अझै पुरा काम चाहिँ गर्नुपर्छ। ओके, अन्त सङ सिलेक्सन एकदम राम्रो तपाईँको आवाजलाई लिएर, तर पनि त्यहाँ माथि तल भएको छ, but that can be considered प्रेलिमिनरीमा चाहिँ। त तपाईँले मेहनत गर्नुभयो भने चाहिँ म तपाईँलाई अलिकति अघि चाहिँ देख्दैछु। ओके, अनि अलिक मेहनत चाहिँ गर्नुहोस्।
मेगादेखि माथि देख्नुहुँदैछ।
मेगादेखि चाहिँ अलिकति एटलिस्ट थर्डसम्म चाहिँ देख्दैछु, बट मेहनत फर the texture तपाईँको आवाजको लागि। ओके, सरले के भन्नुहुन्छ?
तपाईँको टोनल क्वालिटी एकदम राम्रो। मलाई त कता कता ठुम्री गाएको जस्तो लाग्यो हो। त्यसले गर्दाखेरि मैले तपाईँलाई सर्काएको होइन, तपाईँको त्यो चिज देखेँ मैले त्यहाँनिर। त्यसले गर्दाखेरि हामी आशा गर्छौँ अहिलेसम्मको जुन चाहिँ हामी हेर्दैछौँ त्यसमा तपाईँलाई हामीले अर्कै प्रकारले हेऱ्यौँ। ओके, त्यसले गर्दाखेरि तपाईँ अलिक माथिसम्म पुग्नु सक्नुहुन्छ, कोसिस गर्नुहोस्। हवस्।
कङ्ग्रेचुलेसन।
यो ठुम्री अङ्गबाटै आएको गीत हो खासमा, राग बेसै गीत हो, बट त्यसको चर्चा अहिले नगरौँ हामी। त राम्रै गायो।
Thank you.
कम।
नमस्ते जजेस, म नर्मदा छेत्री याङहाङबाट र म आज यहाँ मेलिना राईको गीत लिएर उपस्थित भएको छु। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अर्कै। Thank you.
Thank you.
Narmada, मैले कहिले यो हामीले इन्द्र जात्राको प्रोग्राममा थिएँ है, होइन?
हजुर, नेवार गुठी।
नेवार गुठीको प्रोग्राममा आउनुभएको थिएँ।
हजुर।
इम्प्रुभ गरेको छैन है? गीत गाउँदैन तपाईँ बिचमा?
गाउँछ।
गाउँछ। अनि तपाईँले गीत राम्रोसँग इम्प्रुभ गर्नुहोस्, बट त्योभन्दा नराम्रो पनि होइन, बट जस्तो देखेको थिएँ त्यस्तै रहेछ। मान्छे जहिले पनि अपग्रेडेसनपट्टि जानुपर्छ नि त। ल, तर मलाई चाहिँ लाग्दछ तपाईँ अगाडि आउनुपर्छ एकपल्ट चाहिँ जस्तो लाग्दछ।
Thank you sir.
राम्रोसँगले प्रिपेयर गरेर आउनुहोस् ल।
हुन्छ।
नेक्स्ट राउन्डमा मेरोबाट चाहिँ।
Thank you, thank you so much.
तपाईँ रिदमिक गीत गाउनुहुन्न? तपाईँको स्वर त चकिलो रहेछ त। अलिक रिदमिक गीतहरू गाउनुहोस् न, हुन्छ? चकिलो स्वरलाई सुहाउने गीतहरू हुन्छ नि। रिदमिक भन्नाले अब डान्सको गीतहरू हुन्छ, कस्तो मिठो मिठो डान्सको गीतहरू छ अहिले, होइन? त्यस्तोहरू गाउनुहोस्, तपाईँलाई तपाईँको स्वरमा फिट बस्छ। अनि तपाईँले अब यो गीतै त्यस्तो छान्नुभयो, कति फुस्काउनु भयो, ठाउँ ठाउँमा धेरै ठाउँ फुस्काउनु भयो। स्वर भने मिठो रहेछ हो, त्यसलाई युज गर्नु सक्ने रहेछ। त्यसले गर्दा म तपाईँलाई अहिलेलाई चाहिँ छुट दिन्छु, तर मेगामा चाहिँ हामी छुट दिँदैनौँ है फेरि। हवस्।
Thank you so much.
दुईटा बत्ती बलिसक्यो होइन? आवाज चाहिँ मिठो छ, तर धेरै ठाउँ फुस्केको छ।
सो तपाईँ अभियसली त्यसै पनि इन भइसक्नु भएको छ, तर तपाईँ अझै अलर्ट भएर स्ट्रिक्टली एकदम काम गरेर आउनुहोस् भनेर यो वार्निङ चाहिँ म तपाईँलाई दिन्छु। Okay, but still you are in for the mega, तर अझै मेहनत चाहिँ गर्नुपर्छ। ओके, काम।